हेलो गाइजहरू, आज पनि उपस्थित भइसकेको छु म भिडियो लिएर। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। मायालुहरू, आज पनि उपस्थित भइसकेको छु म। आज चाहिँ रूपा बहिनीको बिहे हो। अनि यसो डिलमा निस्केर जन्ती आइपुगेको अवस्था छ अहिले कुलाडो बाटामा। अब केही मिनटमा बेहुलीको घरमा पुग्छन् जन्तीहरू। यस्तै छ है मायालुहरू, यस्तै छ है। अब के गर्ने त, यस्तै छ अवस्था। ल है त मायालुहरू।
ल अब चाहिँ साइपाटा हालेर हिँडिसकेको अवस्था छ। साइपाटा गाइजहरू साइपाटाहरू हिँडिसकेका छन्, हेर्नुहोस् है। साइपाटाहरू हाँस्दै हिँडिराख्नु भएको छ यहाँ है। अब केही मिनटमा बेहुलीको घरमा पुग्छन्। साइपाटाहरू हिँड्दैछन् है। ल अब बेहुली आउनु बेला पनि भयो। पञ्चकन्या बस्या थियो गाडी माथि जाँदैछ। गाडी पनि उमलाइसक्यो। एउटा गाडी अघि नै गइसकेको छ। अघि नै भने मतलब बिहानै गइसकेको छ। यो चाहिँ अब बाजा टिम छुटपुट मान्छेहरू लिएर जाने होला सायद। यो उमलाइसकेको छ। हेर्नुहोस् है मायालुहरू, गाडी उमलाइसक्यो। अब केही मिनटमा माथि पुग्छ। यस्तो छ है। अब चाहिँ केही मिनटमा पुग्छ। केही मिनट भन्दा केही सेकेन्डमा पुग्छ। अब यहीँभन्दा माथिल्लोपट्टि हो। हेर्नुहोस् है, हेर्नुहोस् है, माथि निस्किन आँटिसक्यो गाडी। बस चाहिँ माथि निस्किन आँटिसकेको छ। त्यो निस्किने ठाउँमा हो बेहुलीको घर। निस्किन ल निस्क्यो, त्यहीँभन्दा माथिल्लोपट्टि हो, धेरै टाढा छैन बेहुलीको घर चाहिँ। पुगिसक्यो। ल बेहुली पनि लिएर आइसकेका छन्। बत्ती बलिराखेको छ बसको। यस्तो छ है मायालुहरू, हेर्नुहोस् है कस्तो लाग्छ, प्रतिक्रिया दिनु होला है मायालुहरू। अब नयाँ नयाँ छु, के बोल्ने के गर्ने अन्धधुन्द के बोल्ने भन्ने कुरो नै थाहा छैन पहिलो पहिलो कुरो त, त्यो भएर डराइ डराइ भिडियो बनाइराखेको छु। ल बेहुली पनि लिएर आइसकेका छन्, बत्ती बालेर ऊ बसको हेडलाइट बलिराखेको छ। सानो गाडी हो यो, बस चाहिँ होइन, सानो गाडी हो। बेहुला बेहुली भित्र छन्। ल अब यहाँबाट गइसकेको अवस्था भयो है। ल अब यो पनि बेहुला बेहुली गाडी पनि गइसक्यो। अब एउटा ठुलो गाडी आउँछ पछाडि आउँदैछ। यस्तो छ मायालुहरू, हेरेर प्रतिक्रिया दिनु होला, माया गरिदिनु होला। ल ठुलो गाडी पनि निस्किसकेको छ। अब यस्तै छ मायालुहरू। अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। पुरानो हुनुहुन्छ भने पनि लाइक कमेन्ट सेयर गरिदिनु होला, साथीमाझ पुर्याइदिनु होला। तपाईँहरूको मायालुहरूले माया गरेर हेरिदिनुहुन्छ भन्ने आशाका साथ म बिदा भएको छु है त मायालुहरू अहिले।